आज चाहिँ तपाईँहरूलाई मैले यो पापा पम्किन प्याचतिर लिएको छु। यो चाहिँ सेरउड विवर्णदेखि अलिकति ओर्तेर यहाँ देख्न सक्नुहुन्छ। यहाँ बोर्डमा पापास पम्किन प्याच 2025 भनेको छ। यो चाहिँ स्पेसली यहाँनिर हलिउन आइसकेको छ। अनि विशेष गरी यो हलिउनमा चाहिँ धेरै युज गर्छ मान्छेले, हलिउन सेलिब्रेसनको लागि हो। भनौँ न, यो हामीहरूले आफ्नो पितृपूजा गरे जस्तो उहाँहरूले पनि यहाँ पनि तपाईँको हलिउन पूजा गर्दछ, मृतक आत्माको लागि सेलिब्रेसन गर्ने गर्दछ। यो हरेक पम्किनलाई, यो फर्सीलाई हरेक आकृति बनाएर एउटा मर्नेहरूको नाममा एउटा फेस्टिभल मानेर गर्ने गर्दछ। अनि यहाँ हामी चाहिँ यो सेरउडतिर आएको छौँ। यहाँ तपाईँहरूले पम्किनहरू, फर्सीहरू यस्तो अवस्थामा देख्न सक्नुहुन्छ। प्लस यता सूर्यमुखी फुल पनि फुलिराखेको देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो सेरउडमा चाहिँ यस्तो तरिकाको फर्सीहरू देखिन्छ साथीहरू। धेरैको मात्रामा चाहिँ यहाँ देख्न सकिन्छ पम्किन साथीहरू। यो जति पनि देख्नुहुन्छ यो येलो येलो एरिया सबै यो फर्सी। यतातिर चाहिँ अलिक अझै राम्रो फ्रेस रहेछ, किनभने झ्याङमै छ। उतातिर चाहिँ पुगिनँ, यता अलिकति पर पुग्छु। यतातिर एक दुईजना मान्छे पनि छ, हेरिराखेको छ, छानिराखेको छ। यहाँनिर चाहिँ आफ्नै खुसीले छानी छानी पाइँदो रहेछ। Wow man, too big, too big, too heavy. यस्तो देख्न सकिन्छ साथीहरू फर्सी बारी। थोरै अगाडिसम्म जान्छु म। यो ठुलोको फाँटमा छ। वाह, हेर्ने हो, घुम्ने हो, हामी पनि लग्छौँ होला एउटा दुइटा। ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पुरै फर्सी पाकेर पहेँलो भएर बिक्रीमा छ साथीहरू। यो फार्ममा फार्म हो, यस्तो देख्न सक्नुहुन्छ। अनि यहाँ ओर्तिर प्रत्येक यो फाँटहरू यस्तो देख्न सकिन्छ। हल्का बादल छ, थोरै पानी पनि आए जस्तो भएको थियो अघि चाहिँ, अहिले चाहिँ यस्तो देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ म लगभग लगभग घुमिसकेँ। निकै भिडामको मान्छेहरू छ, भिडामको सङ्ख्यामा मान्छेहरू देख्न सकिन्छ साथीहरू। यो सेउमा चाहिँ यहाँ कोही भर्खर आउँदैछ, यस्तो यस्तो छ।
हरियाली यो सूर्यमुखी फुल ढकमक्क फुलेको देख्न सकिन्छ यस सेरवुड पम्किन फार्ममा चाहिँ गाइस। अनि यहाँ मान्छेको भिडभाड पनि देख्न सकिन्छ। पम्किन किन्न आउने, फर्सी किन्न आउने मान्छेको हल्का भिडभाड। अनि यतातिर म तपाईँहरूलाई सूर्यमुखी फुलहरू पनि देखाउनेछु। जाडो लागिसक्यो, स्टिल अझै पनि सूर्यमुखी फुल चाहिँ रहेछ। यतातिर चाहिँ सूर्यमुखी फुलहरू देख्न सकिन्छ साथीहरू। भर्खर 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 कोपिला हुँदो रहेछ, ब्लुमिङ हुन तयारी हुँदो रहेछ। हल्का वेदर चाहिँ अलिक धुम्म धुम्म टाइपको छ अनि फिसफिस हल्का पानी पनि परेको देख्न सकिन्छ साथीहरू। आजको वेदर चाहिँ यहाँ रहेको वरिपरिको दृश्यहरू चाहिँ यस्तो देख्न सकिन्छ साथीहरू। यतातिर चाहिँ चौरीहरू रहेको छ। यहाँनिर चाहिँ सूर्यमुखी फुल यसरी ढकमक्क फुलेको देख्न सकिन्छ साथीहरू है त। अहिले चाहिँ म यता ब्याक साइड आएर यहाँ सूर्यमुखीहरूको दृश्य निहालिरहेको छु। यस्तो देख्न सकिन्छ। निकै रमाइलो फिल हुँदो रहेछ यो फुलहरूको दृश्य हेर्दाखेरि चाहिँ। यहाँनिर अनि स्याउ पनि फलेको देख्न पाइन्छ, एप्पल। यहाँ चाहिँ एप्पलको बोट रहेको छ साथीहरू, एप्पल पनि फलिरहेको रहेछ, देख्न सक्नुहुन्छ है। तर किरा लागेको रहेछ एप्पलमा चाहिँ। यतातिर यो फुलको ब्लुमिङहरू यस्तो देख्न सकिन्छ।
Hey, you drop it again, you're in trouble. That's somebody else's.
यस्तो पनि देख्न सकिन्छ। यसरी डेकोरेसन बनाएको छ। Papa's pumpkin patch. How tall this falls like that? 2 feet, 3 feet, 4 feet, 5 feet, 6 feet रहेछ। यो चाहिँ यो एरियाको भ्यू यस्तो छ।
साथीहरू, यो पापा पङ्किङ प्याचमा आएर चाहिँ हामीले एउटा पङ्किङ लिने काम भयो। सो अब चाहिँ हामी घर जाँदैछौँ। आजलाई चाहिँ यस्तै हो मेरो भिडियो, जे जस्तो हुन्छ हेरिदिनु होला। आजलाई चाहिँ बाई बाई साथीहरू, thank you for watching, bye, see you.